पहिले केही राम्रो कुराहरूबाट सुरुवात गरौँ। दक्षिण एसियाका थुप्रै देशहरूमा समयमा आवधिक निर्वाचन हुँदैन, हाम्रोमा हुन्छ। र यो आवधिक निर्वाचन हुने कुरा अब कसैले पनि हल्लाउन सक्दैन। आवधिक निर्वाचन हुन्छ भनेर भनेको थुप्रै ठाउँमा पनि नाम मात्रको निर्वाचन हुन्छ, हाम्रोमा राम्रै निर्वाचन हुन्छ। हाम्रो इलेक्सन फेयर हुन्छ, फ्री हुन्छ भन्ने बारेमा धेरै ठुलो त्यसमा गुनासोहरू छैन। हाम्रो पोलिङमा पनि राम्रो सहभागिता छ र हामीले एकदमै हाम्रो निर्वाचनबाट हाम्रो इन्क्लुसिभ त्यसको प्रडक्टहरू, चाहे त्यो गाउँपालिका होस् चाहे जे होस्, हामीले दक्षिण एसियाको थुप्रै देशहरूको तुलनामा हेऱ्यो भने राम्रो बनाएका छौँ। त्यसैले यो हामी सबैको सामूहिक उपलब्धि हो, यसमा अलिकति गौरव पनि गरौँ, तर यसमा सुधार चाहियो। त्यसैले निर्वाचन आयोगले राम्रो काम गरेको छ। निर्वाचन आयोगले एकीकृत जुन कानुन बनाएको छ उसको मस्यौदा एकदमै प्रोग्रेसिभ छ। अघि नै आशंकाहरू आइसक्यो, सरकारको तर्फबाट विधेयकको रूपमा आउँदै गर्दा अहिले आएका कतिपय कुराहरू हटेर आउन सक्छन्, यसो हामीले ख्याल पुर्याउनु पर्छ। तर हामी सबैलाई यो ठिक लागेको छ भने सरकारले यसलाई हटाएर ल्यायो भने संसदबाट फेरि थपेर हामी पठाउने कुरा हामी गर्न सक्छौँ। पछिल्लो समयमा पार्लियामेन्टले सरकारले जे सोचेर पठाएको छ त्योभन्दा पनि आवश्यकताका आधारमा विधेयकहरूमा राम्रोसँग काम गरेका छौँ। हामीहरू फरक फरक दलका साथीहरू एक ठाउँमा आएर यसमा पनि हामीहरू गर्छौँ। सम्पत्ति विवरणका सन्दर्भमा, त्यसै गरिकन यो फिर्ता बोलाउने विषयको सन्दर्भमा, विदेशमा रहेको नेपालीहरूले मतदान गर्न पाउने विषयको सन्दर्भमा लगायतका केही अत्यन्त उत्कृष्ट प्रावधानहरू जो हामी सबैको माग छ यसमा प्रस्तावित छ, यो ठिक छ। यसलाई हामीले महिला र को 33% सहभागिता सुनिश्चित गर्दै गर्दाखेरि त्यसलाई न्यूनतम मानेको हो, यसलाई बढाउँदै लिएर जाने भन्ने सन्दर्भमा दलहरूले अभ्यास गर्दा मौका पाएसम्म हामीले त्यसलाई कुण्ठित गऱ्यौँ। गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुईवटा पार्टी मिलेर इलेक्सन लड्दै गर्दाखेरि वा राष्ट्रपति र उपराष्ट्रपति हामीले देखिसक्यौँ, हामीले त्यहाँभित्र चाहिँ गलत चोर बाटो समात्यौँ। त्यस कारणले गर्दा निर्वाचन आयोगले त्यसको अनुभवका आधारमा प्रत्यक्षतर्फ निर्वाचन जाँदै गर्दा पनि 33% अनिवार्य हुनुपर्ने, समानुपातिकमा 50% हुनुपर्ने र दुईवटा पार्टी मिलेर लड्यो भने पनि कसरी जाने, म्यान्डेटरी यसरी हुने भनेर जुन प्रस्ताव गरेको छ यो ठिक छ। यसलाई हामीले अरू बरु थप सुधार गर्नुपर्छ। यसलाई निर्वाचन आयोगले ल्याएको कुरा सरकारले नचलाउने, सरकारले चलायो भने पनि पार्लियामेन्टबाट यसलाई हामीले थप यसलाई सच्याएर पठाउनु पर्नेछ। जनसङ्ख्याको घनत्वको आधारमा प्रतिनिधित्व गर्ने व्यवस्थाको बारेमा पनि केही प्रस्तावहरू आएको छ, यसमा हामीले थप काम गर्ने हो। राजनीतिक दलहरूलाई अनुदान दिने कुराहरू ठिक छ। यसभित्र खालि एउटा दुईवटा कुराहरू मात्रै, यो अब ठ्याक्कै विधेयकभित्रैको कुरा मात्रै होइन, हामीले यो इलेक्सनको विधेयकले जे कुराहरूको सुधारको अपेक्षाहरू गरेका छौँ, अघि नै रामकुमारजीले उठाउनु भएको छ, त्यसलाई राजनीतिक दलहरू कसरी सञ्चालन भएको छ भन्ने कुरासँग अलग राखेर हेऱ्यौँ भने चाहिँ हामीले जुन इन्टेन्ट हाम्रो हो, जुन हामीले सोचेका छौँ, ठ्याक्क त्यो हाम्रो अनुसार कुरा पुरा नहुन सक्छ। राजनीतिक दलभित्र एउटै नेतृत्व 20औं वर्षदेखि किन जमेर बसेको छ, खास गरी पुरानो दलहरूमा किन छ? किनभने त्यो पुरानो दलमा कुनै बेला त्यो पनि नयाँ थियो, त्यहाँभित्र पनि नयाँ मानिसहरू आए, बिस्तारै बिस्तारै किन जम्दै गयो भने हाम्रो दलहरूभित्रको निर्वाचनको जुन प्रणाली छ, निर्वाचनको प्रणालीमा हामीले त्यसलाई एकदम साँघुरो घेराबाट निर्वाचित गर्छौँ। जसरी नेपाली कङ्ग्रेसको अधिवेशन हुन लागेको छ, 8 लाख हाम्रो क्रियाशील सदस्यहरू छ, 8 लाख मान्छेले नै हाम्रो इलेक्सनमा भाग लिन्छ। त्यो 8 लाख मान्छेले प्रत्यक्ष निर्वाचनबाट पार्टीको सभापति छान्ने भनेर भन्यो भने त्यो पार्टीमा निर्वाचित भएर आउने मान्छे सबै आनकतान हुन्छ। त्यो अहिले आउने कोही नआउनु, नआउने सबै आउँछ, के के हुन्छ हुन्छ त्यो। तर जब त्यसलाई तहगत बनाउँदै एकदम हायरकियल बनाउँदै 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 लगेर माथि सानो घेराले हामी निर्वाचन गर्छौँ, त्यो निर्वाचन गर्न साथै एकैपटक पार्टीभित्र चाहिँ अघि हामीले कुरा गरेको जस्तो वर्षौँदेखि एउटै मान्छे आउने त्यो कन्ट्रोल हुन्छ। त्यसैले पार्टीको निर्वाचन प्रणालीसँग पनि हामीले सँगसँगै तारतम्य राखेर हेर्नुपर्ने हुन्छ। पार्टीको उम्मेदवारहरू कसरी छनौट गर्ने कुरा पनि त्यो अर्को एकदमै इम्पोर्टेन्ट कुरा हो, त्यसले पनि धेरै कुरालाई फरक पार्छ। हामीले धेरै वर्ष अगाडिदेखि उठाउँदै आएको, हामी त्यसमा के सुधार गर्ने कोसिस पनि गरिरहेका छौँ। तर खास गरिकन राजसभाको सन्तोषजी हुनुहुन्छ, उहाँहरूलाई यस कुरामा बधाई पनि छ कि यो प्र्याक्टिस उहाँले सुरु गर्नुभएको छ कि निर्वाचनको उम्मेदवार छनौट गर्ने कुरा जुन ठाउँमा जहाँ निर्वाचन हुने हो त्यहीँको पार्टी वर्कर्सहरूले, मेम्बर्सहरूले निर्वाचन उम्मेदवार छान्न पाउने प्राइमेरिजबाट। त्यसो गर्न साथै त्यसले एकैपटक निर्वाचनको हाम्रो अहिलेको तरिकामा धेरै ठुलो फेरबदल ल्याउँछ। अहिले हामीहरूको किन एउटै हामी भन्न त भन्छौँ, अघि भन्यौँ हामीले एकजना मान्छे हुनुहुन्छ वर्षौँदेखि भनेर भनेको, तर त्यस्तो किन हुन्छ त? बाहिर चाहिँ एकदमै अलोकप्रिय हुने, तर पार्टीभित्र चाहिँ भयानक बलियो किन हुने हुन्छ? त्यस्तो अचम्म हो नि त यो। त्यो किन हुन्छ भने हाम्रो सिस्टमले के गरेको छ कि पार्टीभित्र असाध्यै सानो इलेक्टोरेटले पार्टीको नेतृत्व छान्छ, अनि त्यो जसले छानेको नेतृत्व छ उसले उम्मेदवार छान्छ, अनि उम्मेदवार छान्नेमा पनि आफ्नो कन्ट्रोल हुन्छ, अनि यसरी हुन्छ, एउटा विशेष साइकल बन्छ। यसलाई नभत्काउने बेलासम्म के भइरहेको छ? यस्तै भइरहेको छ। दाईहरू बाहरू जति गरे पनि आइराख्नुहुन्छ, हामी लडाइँ लडाइँ गर्छौँ तर आइराख्नुहुन्छ, म पनि लडेकै हो त अस्ति, यस्तै हुन्छ, नम्बर चाहिँ चलिरहेको छ यो। त्यसैले यसको बारेमा पनि हामीले सँगसँगै चाहिँ यो कसरी होला त, मेरो टाइम सक्यो। यो निर्वाचन प्रणालीहरू चाहिँ हामीहरूले पार्टीभित्रको निर्वाचन प्रणालीहरूलाई कसरी मिलाउने होला, हाम्रो निर्वाचन ऐनमा चाहिँ पार्टीहरूले उम्मेदवार छान्ने विषयको सन्दर्भमा कुन हदसम्म गएर बोल्न सकिन्छ होला। तिमीले उम्मेदवार छान्दै गर्दा तिमीले खालि समानुपातिक समावेशी मात्र छानेर हुँदैन है, तिम्रो निर्वाचन उम्मेदवार छान्ने तरिका यस्तो हुनुपर्छ, तिमीले यसरी प्राइमेरी गर्नुपर्छ वा यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ निर्वाचनको कानुनमा कति समयसम्म बोल्न सकिन्छ होला भन्ने बारेमा पनि अलिकति छलफल गर्नुपर्छ होला। र मेरो लास्ट पोइन्ट चाहिँ यो अलिकति कुरा उठाउनु भएको छ अघि नै हाम्रो बस्नेतजीले कि हाम्रो मतदाता शिक्षा चाहिँ एकदमै औपचारिक मात्रै भयो, त्यो हामीहरूले भोग्छौँ। हामीहरू जस्तो म 3 पटक निर्वाचित भएँ, एकपटक पहिला पिआरबाट यो मेरो चौथो पटक हो पार्लियामेन्टमा जाँदै गर्दा जति भने पनि मेरो कन्स्टिट्युन्सीमा गइसके पछाडि चाहिँ मेरो कन्स्टिट्युन्सीको मतदाताले मलाई वडाध्यक्ष पनि मलाई मान्नुहुन्छ, मेयर पनि मलाई मान्नुहुन्छ, त्यहाँभित्रको विधायक पनि मलाई मान्नुहुन्छ होइन। तर मैले विधायकको मात्र विधायक म ल मेकर हो भन्ने मात्र गरेर जान्छु भनेर भन्यो भने तलपट्टि मेरो इलेक्टोरेट जहाँबाट आउँछु म त्यहाँ उहाँले त्यसलाई एक्सेप्ट मान्नुहुन्न है। त्यो कसैलाई दोष दिएर हुन्न, हामीहरूको काम गर्ने तरिका पनि ठिक मिलेको छैन। तर ओभरअल चाहिँ यो मतदाता शिक्षासँग पनि जोडिएको कुरा छ। हामीले कुन तहमा कुन अधिकार दिएका छौँ, कसबाट के अपेक्षा गर्ने भन्ने कुराहरूको बारेमा पनि यसमा पनि व्यापक काम गर्नुपर्छ होला। यति भव्य राम्रो कार्यक्रम गर्नुभयो, महत्त्वपूर्ण सान्दर्भिक, धन्यवाद दिन चाहन्छु। र एउटा बैठकमा पुग्नै पर्ने भएकोले गर्दा आदरणीय योगेश दाई लगायत मञ्चमा आउनुभएको सबै मेरो आदरणीय नेताहरू, साथीहरू, यहाँ उपस्थित सबै महानुभावहरूसँग अगाडि जाने यो धृष्टताको लागि माफी माग्दै।